नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दिए चेतावनी, टेक एन्ड पे नहटाए बजेट पारित हुँदैन, सरकारको बारेमा सोच्ने स्थिति आउन सक्छ, सरकार ढल्न सक्ने सम्भावना, यो सरकार काण्ड लुकाउन मात्रै बन्यो, अब ढल्नुपर्छ, डाक्टर स्वर्णिम वाग्लेको भनाई। केपी ओली सरकार ढले अरू बन्ने सरकारलाई सरकारमा नगइकन बाहिरबाट समर्थन गर्ने जिकिर शेरबहादुर देउवा, स्वर्णिम वाग्ले र उपेन्द्र यादवको एकैपटक सरकार ढल्ने चेतावनीपछि केपी शर्मा ओली सरकार धरापमा, प्रचण्ड पनि मिल्ने जिकिर। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहमाथि 4 करोड घोटालाको आरोपसहित अख्तियारमा उजुरी। आत्महत्या गरेकी महिलाको नाममा बिमा रकम हत्याउने प्रयास, सरकारी कर्मचारीको यस्तो मिलोमोतो। नेपाली कांग्रेसका नेता गणेश लामालाई सर्वोच्च अदालतले दियो सफाई। 60 किलो सुन प्रकरणमा अदालतबाट छुट्न साथ फेरि पक्राउ परिन् अमला रोका। असार 15 भित्रै विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित गर्ने तयारी। मर्स्याङदी र दोर्दी करिडोर स्थित जलविद्युत आयोजनाको पूर्ण क्षमतामा चल्ने भनाई। दानको आलोचना गरेका एमाले नेताहरू 11 असारमा होला त निलम्बन फुकुवा। न्यायाधीश नियुक्तिमा प्रभावित परेको आरोपको कानुन मन्त्रीको जवाफ खण्डन जस्तो अनुशासित मान्छे होइन, बजेटमा सहभागिता योजना बनाउने परिपाटी रोज्नु पर्ने मन्त्री पाण्डेको भनाई। युवा संघमा गुण्डा हुने छैनन्, पिट्न आएमा ओम शान्ति भनेर चाहिँ बस्दैनन्, केपी शर्मा ओलीको युवाहरूलाई ढारस। युवाहरूलाई ओलीको निर्देशन, घमण्डी नबन्नु, कसैले गालामा हान्यो भने ओम शान्ति भनेर पनि नबस्नु, अन्याय विरुद्ध लड्नु। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न देशका राजदूतले बुझाए ओहदाको प्रमाणपत्र। इरानमाथि इजरायल सहित अमेरिकाको आक्रमणपछि विद्यार्थी संगठनले भने अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र भण्डारीले एउटै मञ्चबाट सम्बोधन गर्ने। अर्थ संक्षेप मंगलबार भित्र नआउने भयो काठमाडौँ महानगरपालिकाको बजेट। सामान्य अङ्कले बढ्यो नेप्से र नेपालबाट बढेको छैन निर्यात। ज्यान जोखिममा राखेर ड्युटी सडकमै सुरक्षित छैनन् ट्राफिक प्रहरी। राज्यको मौनता विरुद्ध भोक अनसन विस्थापित भन्छन्। राज्यले न्युटीवास लगायो। मुख्य नेताहरूको निर्वाचन क्षेत्रमा मात्रै धेरै बजेट पर्छ, अरूलाई अवहेलना गरिन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। केन पेमा पुरानै व्यवस्था कायम नगरे कांग्रेस एमाले सरकारमा संकट आउने चेतावनी शेरबहादुर देउवाले नै दिएको खबर प्राप्त भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई फोन गरेर बजेटमा राखेको टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने चेतावनी दिएका छन्। सोमबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको आफ्नै कार्यकक्षमा देउवाले अर्थमन्त्री पौडेललाई फोन गरेका हुन्। सो फोन मार्फत उनले टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने र समस्या हुने अर्थमन्त्रीलाई बताएको एक सांसदले अनलाइन खबरलाई जानकारी दिएका छन्। उनले फोन संवादमा देउवाको भनाइ उद्धृत गर्दै एक सांसदले भने तपाईको पार्टी जस्तो कांग्रेस होइन, कांग्रेसका सांसदहरूलाई मैले थेक्न सक्दिनँ, अस्तिदेखि भनिरहेको छु, तपाईले पहिलेको व्यवस्था राख्नुहोस् नत्र बजेट पारित हुँदैन। टेक एन्ड पेमा पुरानो व्यवस्था कायम नगरी कांग्रेस एमाले सरकार संकटमा आउने चेतावनी देउवाले दिएको सुनाएका छन्। बजेटमा नदी प्रवाहको आधारित रहेर सरकारले विद्युत खरिद गर्ने व्यवस्था राखेपछि ऊर्जा उत्पादकहरूले विरोध गर्दै आइराखेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इम्पाले टेक एन्ड पे व्यवस्थाको विरोध गर्दै आएको छ। यही विषयमा दुई दलका शीर्ष नेताबीच बैठकमा समेत बसेको थियो। आर्थिक वर्ष 2082-83 को बजेट मंगलबार पारित गर्ने तयारी हुँदा देउवाको यस्तो चेतावनी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकार मुलुक र लोकतन्त्रको हितमा नरहेको भन्दै यो ढल्नुपर्ने बताएका छन्। दुई तिहाईको बहुमत पाएको सरकारले सुशासन र विकासका काम गर्नुको साटो केही काण्डहरू लुकाउन मात्र केन्द्रित भएको उनको आरोप रहेको छ। डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टीको आधिकारिक धारणा नै वर्तमान सरकार ढाल्नुपर्छ भन्ने रहेको स्पष्ट पारेका छन्। यो सरकारले दुई तिहाईको नाममा राज्य संयन्त्र कब्जा गर्ने विसङ्गतिलाई मौलाउन दिने काम गर्यो। उनले पनि सुशासन कायम गर्ला।
अर्थतन्त्रलाई तङ्ग्र्याउला भनेको त दुई तीनवटा काण्ड लुकाउन मात्र आएको छ। त्यसैले यो सरकार लोकतन्त्रको लागि अहितकार छ। राजसभाले विगतमा छोटो समयमा सरकारमा रहेर पनि परिणाम दिन सकिन्छ भन्ने प्रमाणित गरेको उनले दावी गरेका छन्। हाम्रा चारैजना मन्त्रीले कुनै बदमासी र काण्ड बिना शिक्षा, श्रम, खेलकुद र गृह मन्त्रालयमा राम्रो काम गर्नुभयो। उनले भने, हामी भ्रष्टाचारमा लिप्त हुँदैनौँ भन्ने देखाउन पनि सरकारमा गएका थियौँ। सरकार ढलेपछिको अवस्थाबारे बोल्दै डाक्टर वाग्लेले राजसभाले नयाँ बन्ने सरकारलाई बाहिरबाट समर्थन गर्ने संकेत गरेका छन्। पार्टीभित्र सरकारमा जानु हुँदैन भन्ने मतलाई उच्च सम्मान गर्दै नयाँ समीकरणलाई प्राविधिक रूपमा संख्या मात्र आवश्यकता परे दिन सकिन्छ उनले भने। उनले देश परिवर्तनका लागि सेतो घोडामा चढेर आउने व्यक्तिको भरमा पर्न नहुने र 5-7वटा असल र क्षमतावान व्यक्ति नेतृत्वमा पुगे देशले छोटो समयमै कायापलट गर्न सक्नेमा जोड दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। आज सोमबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सुशासनको प्रत्याभूति दिलाउन नसकेको, संविधान संशोधनको काम सुरु गर्न नसकेको, आर्थिक अवस्था सुधार गर्न नसकेको निष्कर्ष निकाल्दै समर्थनको विषयमा पुनर्विचार गर्ने तयारी गरेको अध्यक्ष उपेन्द्र यादवले नेपाल खबरलाई जानकारी दिनुभएको छ। केन्द्रीय कार्यकारिणी बैठकले सरकारलाई दिएको समर्थनको विषयमा पुनर्विचार गर्ने निर्णय गरेको छ। यसबारेमा अन्तिम निर्णय भने पार्टी संसदीय दलको बैठकले गर्ने उनले दावी गरेका छन्। सरकार छोड्न सक्ने सम्भावना रहेको उनले बताएका छन्। यस्तै आर्थिक वर्षको बजेट तीव्र असन्तुष्ट व्यक्त गरिरहेको सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णु पौडेललाई बजेटका केही प्रावधान तत्काल हटाउन भनेका छन्। सोमबार प्रतिनिधि सभाको आफ्नो कार्यकक्षमा रहेका देउवाले अर्थमन्त्री विष्णु पौडेललाई फोन गरेर बजेटमा उल्लेख भएको टेक एन्ड पेको व्यवस्था हटाउन भनेका हुन्। त्यो तत्काल हटाउनु नहटाए बजेट पास हुने अवस्था हुँदैन, यो राम्रो भएन देउवाले पौडेललाई भनेका थिए। देउवासँग रहेका कांग्रेसका एक सांसदले भने तपाईँको जस्तो हुन्न मेरो पार्टीमा उनले बताएका छन्। त्यसपछि उनले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि फोन गरेर तत्काल टेक एन्ड पे तत्काल हटाउनु नत्र बजेट पास हुँदैन भन्दै चेतावनी दिएका छन्। यसकारणले सरकार ढल्न सक्ने सम्भावना देखिएको छ। केही दिन पहिला राजसभाका उपसभापति र नेपाली कांग्रेसका सभापति बीच भेटवार्ता भएको थियो, त्यहाँदेखि नै सरकार ढल्ने सम्भावना देखिएको बताइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको ग्वाक्रोमा बनेको ओभरपास उद्घाटनमा रिबन काट्न लगाएका ट्राफिक प्रहरी कार्यालय प्रमुख एसएसपी नवराज अधिकारीलाई अर्थात् प्रधानमन्त्रीको हातबाट नभएर ट्राफिकको एसएसपी अधिकारीलाई रिबन काट्ने अवसर मिल्यो, जुन बिरलै हुने उद्घाटन मध्येको एक हो। उद्घाटन सकिएपछि ओलीले आफ्नो फेसबुकमा स्ट्याटस पोस्ट गरे सडकको जाम व्यवस्थापन गर्ने ट्राफिक प्रहरी सडकमा अहोरात्र खट्छन्। ट्राफिक व्यवस्थापन गर्ने उनीहरूले धेरै दुःख र मेहनत गर्नु परेको छ। ट्राफिक प्रहरीका वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ग्वाक्रो ओभरपासको उद्घाटन गर्दा आज साक्षी बन्ने अवसर मिल्यो। त्यसो त ट्राफिक व्यवस्थापनमा खटिने प्रहरीका लागि काठमाडौँ चुनौतीपूर्ण बन्दै गएको छ। अत्यधिक सवारी चाप भएको व्यस्त काठमाडौँमा सडकमा ट्राफिकलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने गरेको छ। जस कारणले उपत्यकामा मुख्य सडकमा खटिने ट्राफिक प्रहरी असुरक्षित बन्दै गएको छ। गएको जेठ 29 गते बिहिबार राजधानीको प्रमुख चोक मध्येको थापाथली ड्युटीमा खटिएका ट्राफिक प्रहरी जवान शाह आफै घाइते हुन पुगेकी थिइन्। त्रिपुरेश्वरबाट ललितपुरतर्फ जाँदै गरेको बा 1 घ 4188 नम्बरको टेम्पोको टक्करबाट उनी घाइते हुन पुगेकी थिइन्। टेम्पोको टक्करबाट घाइते शाहको खुट्टामा चोट लागेपछि नर्विक इन्टरनेसनल अस्पतालमा पुर्याइएको थियो। साथै ट्राफिक प्रहरी प्रवक्ता एसपी दीपक गिरीका अनुसार उनी रेस्टमा छिन्। यसरी प्रहरी व्यवस्थापनमा खटिँदा घाइते हुने शाह एक्ली भने होइनन्। 2080 चैत्र 20 गते तिनकुने बालकुमारी स्थित जाँदै गरेको प्र 301 005 ख 9755 नम्बरको बसले कोटेश्वर सडक खण्डमा ड्युटीमा खटेका ट्राफिक प्रहरीलाई टक्कर दियो। उक्त दुर्घटनामा प्रहरी नायक निरीक्षक टोपबहादुर गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि सिभिल अस्पतालमा लगियो। त्यहाँ उपचार सम्भव नभएपछि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा रिफर गरियो, तर उनको उपचारकै क्रममा निधन भयो। उनी ट्राफिक प्रहरीको कार्यालय कोटेश्वरमा कार्यरत रहेका थिए। नैकापबाट बलम्बुतर्फ आउँदै गरेको बा 1 झ 7418 नम्बरको सरकारी भ्यान 81 बाटोमा खस्यो। त्यसबाट प्रहरी प्रवक्ता बलम्बु कार्यरत 35 वर्षीय प्रहरी सहायक हवलदार रामप्रसाद यादवको निधन भएको थियो। कानुन मन्त्री अजय कुमार चौरासियाले स्वतन्त्र सांसद अमरेश कुमार सिंहलाई आफूलाई लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संविधान भन्दा बाहिर गएर न्यायाधीश नियुक्ति नभएको बताएका छन्। सांसद सिंहले नयाँ न्याय प्रभावित पार्न कानुन मन्त्री न्यायाधीशहरूलाई फोन गरेको भन्ने दावी गर्दै कल डिटेल माग गर्न माग गरेका थिए। आफूले लगाएको आरोप पुष्टि जनाए सांसद पद त्याग्न उनले चुनौती दिएका छन्। त्यसको जवाब दिँदै उनले भने, उहाँले ममाथि आरोप लगाउनु भएको छ, म राजनीतिक जीवनमा नैतिकता र चरित्र बोकेको व्यक्ति हुँ। यस्तो आरोप लगाउँदा कहाँ प्रमाण पाउनुभयो? मेरो विरुद्धमा त्यस्तो प्रमाण भए पेश गरे हुन्छ। मेरो मात्र होइन, उहाँको पनि कल डिटेल चेक गर्न सकिन्छ। त्यो निराधार, काल्पनिक र असत्य आरोप लगाउनु हुँदैन संसदमा उनले बताएका छन्। उनले कुनै सांसदले बोल्दै गर्दा त्यो कुरा सत्य हो कि होइन भन्ने ख्याल राख्नुपर्ने बताएका छन्। ब्रेकसुमा राखिएको झन्डै 61 किलो सुन तस्करी प्रकरणमा मुख्य अभियुक्त अमला रोकासँग काठमाडौँ जिल्ला अदालतले 2 लाख रुपियाँ मात्र धरोटी माग गरेको छ। न्यायाधीश बलराम लम्सालको इजलासले सोमबार उनी विरुद्ध धरोटी मागेको अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रोकालाई गत शुक्रबार टोखाबाट पक्राउ गरे अदालतमा उपस्थित गराएको थियो। आइतबार बकपत्र गराइएको तर बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। गएको 2 साउन 2080मा राजस्व अनुसन्धान विभागले ब्रेकसुमा लुकाएर ल्याएको 60 किलो 716 ग्राम सुन बरामद गरेको थियो। धरौटी रकम जम्मा गरेपछि रोकालाई प्रहरीले पुनः पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पनि उनी विरुद्ध अनुसन्धान गर्नुपर्ने भएकाले पुनः पक्राउ गरिएको सीआईबीले जनाएको छ। प्रहरीका अनुसार रोकाका श्रीमान तिब्बतीय मूलका बेल्जियम नागरिक दावा छिरिङ यो तस्करी गिरोहका मुख्य व्यक्ति हुन्। उनीसहित भोला शाह र जीवन चलाउने अझै फरार रहेका छन्। पहिलो चरणमा 29 जना विरुद्ध मुद्दा दायर गरिएको थियो भने दोस्रो चरणमा 60 जना प्रतिवादी बनाइएको छ। ब्रेक सु बाहेक अन्य इलेक्ट्रोनिक सामानहरूमा पनि 2831.79 किलो सुन तस्करी भएको सीआईबीको अनुसन्धानले देखाएको छ। आज बिहान चट्याङ लागेर रूपन्देहीको मर्चबारमा एक महिलाको मृत्यु भएको छ। मर्चबार गाउँपालिका 3 महाराजगञ्जकी 45 वर्षीय प्रमिला यादवको चट्याङ लागेर निधन भएको छ। इलाका प्रहरी कार्यालय मर्चबारका प्रहरी निरीक्षक धनदेव साउदका अनुसार बिहान करिब 6:30 बजे यादवलाई चट्याङ लागेको थियो। उनी घरबाट करिब 100 मिटर पूर्व स्थित आफ्नै खेतमा रोपाइँ गर्न गएकी थिइन्। चट्याङ लागेपछि बेहोस भएकी यादवलाई उपचारका लागि भैरवा स्थित भीम अस्पतालमा लगिएको थियो, तर अस्पतालमा उपचारको क्रममा उनको ज्यान गएको साउदले जानकारी दिएका छन्। उता सत्तारूढ दल नेपाली कांग्रेसले भोलिको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। भोलि बजेट निर्णयार्थ प्रस्तुत हुने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन व्हिप जारी गरेको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले तटस्थ नरहन र बजेटको पक्षमा मतदान गर्न निर्देशन दिएका छन्। बजेटलाई लिएर कांग्रेसका सांसदहरूले चर्को आलोचना गरिरहेका छन्। एमाले यससँगै नै सांसदहरूलाई अनिवार्य उपस्थिति हुन व्हिप लगाइसकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानका लागि आवश्यक रासायनिक मल मौजुदा रहेकाले कुनै चिन्ता नलिन आग्रह गर्नुभएको छ। विनियोजन विधेयक 2082 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजित विधेयक शीर्षकमाथि सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाब दिँदै मन्त्री अधिकारीले गत वर्षको र यो वर्षको आयात हुने मलबाट माग पूरा हुने बताउनु भएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा रासायनिक मल आयातका लागि बजेट विनियोजन भए पश्चात हालसम्म 3,45,000 मेट्रिक टन मल आयात भएको र 3,91,000 मेट्रिक टन बिक्री वितरण भएको बताएका छन्। गत वर्ष समेतको गरी जम्मा 64,000 मेट्रिक टन रासायनिक मल मौजुदा रहेको उहाँले जानकारी दिनुभएको छ। यसैगरी थप 1,42,000 मेट्रिक टन मल आयात हुने क्रममा रहेको र यही असार मसान्तसम्ममा आयात भइसक्ने अवस्था रहेको छ। उहाँले भन्नुभयो, धान रोपाइँका लागि 60,000 मेट्रिक टन युरिया र 70,000 मेट्रिक टन डिएपी आवश्यकता पर्नेमा मौजुदा रहेको मल र आयात हुने मलबाट माग पूरा हुने देखिएको जनाउनु भएको छ। उता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। आज सोमबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सुशासन प्रत्याभूति दिलाउन नसकेको, संविधान संशोधनको काम सुरु गर्न नसकेको, आर्थिक अवस्था सुधार गर्न नसकेको निष्कर्ष निकाल्दै समर्थनको विषयमा पुनर्विचार गर्ने तयारी गरिएको अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। केन्द्रीय कार्यकारिणी बैठकमा सरकारलाई दिएको समर्थन विषयमा पुनर्विचार गर्ने निर्णय गरेको छ। यसबारे अन्तिम निर्णय भने पार्टी संसदीय दलको बैठकमा गर्ने उहाँले बताउनु भएको छ। काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँको न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। उनीसहित बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंहसहित 17 जना विरुद्ध वैशाख 24 गते अदालतमा मुद्दा दायर भएको थियो। सिंह उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। अरू प्रतिवादीहरू भने अदालतमा उपस्थित भएका छैनन्। गत वैशाख 23 गते महाधिवक्ताको कार्यालयले उनीहरू विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। बाल मन्दिरको जग्गा लिजमा दिँदा अनियमितता गरेको आरोप उनीमाथि लागेको छ। नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049 देखि 2072 सालसम्म पटक पटक न्यू रकममा सम्झौता गरेको उजुरी परेको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले यस प्रकरणको अनुसन्धान गरी मुद्दा सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। 20 जना विरुद्ध ब्युरोले पक्राउको अनुमति दिएको थियो, तर सहकारी वकिलले मुद्दा नचलाउने निर्णय गरी पठाएको थियो। उक्त निर्णय उच्चले सदर गरे पनि महाधिवक्ता कार्यालयले पठाएको थियो। कार्यालयले भने उक्त मुद्दा चलाउन निर्देशन दिएको हो।